पश्चिम नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 2 मनरीमा 20औं खिचडी माघी महोत्सव मेला सुरु भएको छ। श्रीराम युवा प्रतिष्ठानको आयोजनामा प्रतिष्ठानका अध्यक्ष चक्रमणि चौधरीको अध्यक्षता तथा लुम्बिनी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री खडक बस्नेतको प्रमुख आतिथ्यतामा मेला शुभारम्भ भएको हो। 20औं खिचडी माघी महोत्सवलाई सम्बोधन गर्दै पूर्व मन्त्री खडक बस्नेतले समाजको पहिचान जोगाउन नसके समुदाय क्रमशः लोपतर्फ जाने कुराको जिकिर गर्नुभएको थियो। उहाँले भन्नुभयो, पुस्तान्तरणसँगै आफ्नो संस्कृति, भाषा, वेशभूषा र परम्परा हस्तान्तरण गर्न नसक्दा समाजको अस्तित्व नै सङ्कटमा पर्न सक्छ।
हामी पहिचानविहीन भयौँ भने वा हाम्रो पहिचान के हो भन्ने कुरा हामीले भुल्दै गयौँ भने, पुस्ता हस्तान्तरण गर्दा हामीले आफ्नो पहिचान हस्तान्तरण गर्न सकेनौँ भने हामी बिस्तारै लोप हुन्छौँ भन्ने कुरा बुझिराखेका छौँ। त्यसैले पनि हामीले यो 20औं वर्षदेखि थारूको पहिचान वास्तवमै थारू समुदायले, यो प्रकृति पूजक समुदायले कसरी प्रकृतिको संरक्षण गर्छ र प्रकृति भनेको हामीले प्रकृतिभित्र यो मानव पनि एउटा अवयव भएकोले यो मानिसको क्रियाकलापले हाम्रा पारिस्थितिक प्रणालीमा कसरी प्रभाव पार्छ भन्ने कुरा बुझाउन पनि यो महोत्सवले प्रत्येक वर्ष महत्त्वपूर्ण रोल गरेको छ भन्ने कुरा मेरो बुझाइ छ। आजको यहाँको आतिथ्यता मैले गरेका कार्यक्रमहरू बिहान आएदेखि अहिलेसम्म यहाँको दृश्य र यहाँको वातावरणलाई अवलोकन गर्दा जुन ठाउँ यो स्थान रोज्नु भएको छ गाउँपालिका र यहाँको सिङ्गो समुदायलाई मैले यहाँको बुद्धिमत्तापूर्ण यो कदमलाई आभार व्यक्त गर्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै आज यो डुलिरहँदा मैले डुल्दा प्रमुख अतिथि भएर यहाँ सम्मान पाइराख्दा मैले एउटा कुरा अनुभूति गरेको छु। यहाँ के के कुराहरूको अभाव छ, यहाँ के बनाउनु पर्नेछ, यसलाई कसरी अगाडि लैजाने, के के कुराहरू अभाव छ भनेर देखाउनको लागि तपाईँहरूले सबै ठाउँमा डुलाउनु भएको छ भन्ने अनुभूति छ। र यो दायित्व बोध गर्दै मैले अहिलेसम्म जसरी सामाजिक काम र यहाँको विकासको लागि खट्ने प्रयत्न गरिरहेको छु, अर्को वर्ष यही तपाईँहरूको बिचमा प्रदेश सरकारको बजेटबाट यसको भौतिक संरचना र यसको विकासमा काम भएको कुरा तपाईँहरूले देख्नुहुनेछ भन्ने तपाईँहरूको बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
त्यस्तै सरावल गाउँपालिका निवर्तमान अध्यक्ष राधेश्याम चौधरीले थारू सभ्यता प्रकृति पुजारीमा आधारित रहेको र नयाँ वर्ष खिचडी पर्वबाट सुरु भएको बताउनुभयो। माघी केवल रमाइलोको पर्व नभई आत्ममूल्याङ्कन, नयाँ सङ्कल्प, सामाजिक अनुशासनको प्रतीक रहेको बताउनुभयो।
वास्तव में थारू जाति यी नेपाल के खरवट तराई क्षेत्र में बैठे वाला परापूर्व काल से बैठत आयल सबसे पुराना जाति समुदाय के रूप में लेहल जाला। थारू जाति प्राकृतिक पुजारी हों, प्रकृति के पूजा करेला। जल, जंगल, जमीन, हवा, पानी, सूर्य, पृथ्वी लगायत के प्राकृतिक चीज के सदियों से धार्मिक आस्था रखत अइले के नाते, पूजा पाठ कैले के नाते थारू जाति के प्राकृतिक पुजारी के रूप में भी लेहल जाला। थारू समुदाय में विभिन्न चाड पर्व जो कि मनावेला, जैसे कि आपके बड़का त्योहार हो गई, जितिया पर्व हो गई, अनंता लगायत के फगु होली जो हो गई, फगुआ जो कहला, दशहरा जो की ओकर साथ साथ दिवारी जो की मनाइते आयल है। ओकर साथ साथ थारू के महान पर्व, सबसे बड़का पर्व जो की खिचड़ी पर्व के लेहल जाला।
मेलामा सरावल गाउँपालिका अध्यक्ष सुखारी प्रसाद चौधरी, उपाध्यक्ष बासमती हरिजन, प्रमुख प्रशासकीय अधिकृत श्री प्रसाद गौतम, सरावल 2 का कार्यवाहक वडा अध्यक्ष नरेन्द्र चौधरी, थारू समाजसेवी कृष्ण दत्त गौरव थारू, सरावल उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुशान्त शर्मा घिमिरे, वरिष्ठ उपाध्यक्ष वीरेन्द्र यादव लगायतको उपस्थिति रहेको थियो। माघ 2 गतेसम्म सञ्चालन हुने मेलामा थारू सांस्कृतिक नृत्य, थारू नाटक, रक्तदान कार्यक्रम, ढकिया दौड प्रतियोगिता, भलिबल प्रतियोगिता लगायत स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने आयोजकले जनाएको छ। मेलाको विशेष आकर्षणका रूपमा थारू घर निर्माण गरिएको छ, जहाँ थारू समुदायका परम्परागत सामग्री, जीवनशैली र संस्कार झल्किने सामग्रीहरू प्रदर्शनका लागि राखिएका छन्। यसले आगन्तुकलाई थारू समुदायको मौलिक संस्कृति, रहनसहन र ऐतिहासिक पहिचान नजिकबाट बुझ्ने अवसर प्रदान गर्ने आयोजकले जनाएको छ। भेषनारायण चौधरीको स्वागत मन्तव्यबाट सुरुवात भएको महोत्सवको सञ्चालन नागेन्द्र चौधरी र केशव चौधरीले गर्नुभएको थियो।
हमन के कलश यात्रा मूल गेट प्रस्थान करके हमन के मूल मंच ओरे आ रहल बाटे। ते यहाँ जितना भी महानुभाव लोगन बानी जा, हमन के कलश यात्रा देख सकल जाला।